यो व्यवस्था परिवर्तन नभइकन फिर्ता हुँदैन। यो दुर्गा प्रर्साईं हो कि, यो दुर्गा प्रर्साईं हो, व्यवस्था परिवर्तन नभइकन संविधान नफेरिकन यो फिर्ता हुँदैन।
ल छोडिदिनु अब अहिले। ल अहिले पछि सोध्नु पछि।
तपाईँ भनेपछि आन्दोलनमा आउने अन्तिम तयारीमै
व्यवस्था परिवर्तन भयो भने केही हुँदैन। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन, देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु भयो रे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको। अहिले म त लुगा सुगा बोकेर हिँडेको मान्छे जतिखेर पनि
त्यो भने अहिले पक्राउ पर्यो भने नि यहाँबाट तपाईँ जाने तयार भएको हो।
यहीँ जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हुँ। काठमाडौँ, भक्तपुर, ललितपुरको सिडिओ साहबहरू, काठमाडौँ, भक्तपुर, ललितपुरको एसएसपी साहबहरू, एसपी साहबहरू होइन, र यो इन्टेलिजेन्टको सरहरू सबैजनासँग कुरा भयो। कुरा भएपछि चाहिँ उहाँहरूले आन्दोलनको विषयमा, तपाईँहरूका मागका विषयमा कुरा भनेर भन्नुभयो। हामीले हाम्रो तर्फबाट हाम्रा मागका विषयमा स्पष्ट कुरा राखिदिएका छौँ र राजनीतिक कुराहरू भने हाम्रो लेभलबाट हुँदैन, अरू हामीले गर्न सक्ने हामीबाट हुन्छ भनेर भन्नुभयो। उहाँबाट सिडिओ साहबहरूबाट हुने र एसएसपी साहबबाट हुने हाम्रा कुनै पनि माग छैनन् होइन। र मैले उहाँहरूलाई एउटा कुरो के राखेँ भने यो सरकार कुन संविधानबाट कुन धाराबाट बन्यो र यो सरकारको काम र कर्तव्य के हो र जेन्जीहरूका माग पुरा भयो कि भएनन् र जेन्जीहरूका माग के थिए र भन्ने खालको कुरा, यिनै कुरामा छलफल भइसकेपछि हामीलाई यो कुरा माथि पुर्याउँछु भन्नुभएको छ।
हो, हामी माइक सर्ने यता आइदियो सरहरूलाई। अरूले पनि खिच्नुपर्छ यार।
अहिले भएको कुरा त्यति नै हो।
अब तपाईँहरूलाई त सरकारले पनि वार्तामा बोलाउँछु भनेको थियो क्यारे, औपचारिक पत्र आयो कि आएन कि यो सिडिओ तह र प्रहरी प्रमुख तहमा मात्रै सीमित हुने हो तपाईँहरूको वार्ता?
होइन, मैले चाहिँ एउटा कुरो के छ भने म सहज मान्छे छु, मलाई सिडिओ साहबहरूले बोलाउनु भयो, म आइदिएँ, दुर्गाजी आउनुहोस् न भनेर, किनभने भोलि हामीलाई सबैजना मान्छे चाहिन्छन् होइन। म अब उ गरेर त बस्ने कुरो भएन कोठामा होइन, म आइदिएँ। तर तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले जुन हिसाब किताबले अहिले जुन गर्नुभएको छ, उहाँहरूले फर्स्ट चाहिँ उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो होइन। त्यही विषयमा छलफल भयो। अरू मागको विषयमा उहाँहरूले माथि कुरा पुर्याउँछु भनेको छ। हामीले के भन्यो भने हामीलाई सरकारको तर्फबाट औपचारिक पत्र चाहिन्छ अनि हामी आउँछौँ होइन। नभएदेखि अब औपचारिक पत्र आएन भनेदेखि त यो जेन्जी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो, आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो।
हाम्रा माग
अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो, यसको अर्थ दुर्गा प्रर्साईं डराएको हो?
होइन होइन, त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन, देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु भयो रे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको। अहिले म त लुगा सुगा बोकेर हिँडेको मान्छे जतिखेर पनि
त्यो भने अहिले पक्राउ पर्यो भने नि यहाँबाट तपाईँ जाने तयार भएको हो।
यहीँ जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हुँ। ल यो कुरामा छोडिदिनु, म डराउँदिनँ।
जस्तो मागको विषयमा चाहिँ के छ त? तपाईँहरूको मागको विषयमा अझै नेपाली जनताले बुझ्ने ढङ्गले भनिदिनुहोस् न।
हाम्रा माग भनेको के छ भन्दाखेरि नि, गरिबका जुन लिलाम भएर गएका घर जग्गा फिर्ता हुनु पर्यो, लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो, 20 लाखभन्दा माथिको ऋण छ नि 5% ब्याजमा 25 वर्षलाई तिर्ने मौका पाउनु पर्यो।
तपाईँहरूको आन्दोलन।
लघुवित्त पीडित सहकारी पीडितको जुन 20 लाखभन्दा मुनिको ऋण जो तिर्न नसक्ने गरिबहरूको ऋण मिनाको कुरा गरेका छौँ, जो चाहिँ तपाईँको चाहिँ नि 20 लाखभन्दा माथिको नेपाली व्यापारीहरूको खास गरेर होइन घरहरू लिलाम नगरिदिनुहोस्, उहाँहरूलाई तिर्ने मौका दिनुहोस् होइन। घर भनेको सपना हो, मान्छेको घर लिलाम गरेर चाहिँ सडकमा पुर्याउनु हुँदैन, सरकार त्यस्तो हुँदैन भनेर यी यावत विषयका विषयमा हामीले आन्दोलनको तयारी गर्दैछौँ। त्यसैको लागि तपाईँहरूले आन्दोलन कस्तो गर्नुहुँदैछ, के गर्नुहुँदैछ त्यही होला। अब
जस्तो तपाईँले फिर्ता लिने सम्भावना प्रबल छ भन्ने खालको समाचारहरू आइरहेछ, वार्ता लिने।
फिर्ता हुँदैन, फिर्ता हुँदैन, फिर्ता हुँदैन।
हजुर
यो व्यवस्था परिवर्तन नभइकन फिर्ता हुँदैन। यो दुर्गा प्रर्साईं हो कि, यो दुर्गा प्रर्साईं हो, व्यवस्था परिवर्तन नभइकन संविधान
हजुर,
ल छोडिदिनु अब अहिले।
नफेरिकन यो फिर्ता हुँदैन।
ल अहिले पछि सोध्नु पछि।
तपाईँ भनेपछि आन्दोलनमा आउने अन्तिम तयारीमै
व्यवस्था परिवर्तन भयो भने केही हुँदैन।
यो कसको लग्यो? यो कसको?
त्यो तपाईँहरूकै होला।
हाम्रो पनि गाडी त यतैपट्टि आउनु पर्ने भयो।
व्यवस्था परिवर्तन नभइकन आन्दोलन केही पनि रोकिँदैन। दुर्गा प्रसाईलाई लगेर झुन्ड्याउनु, मार्नु, व्यवस्था परिवर्तन नभइकन ब्याक हुनेवाला छैन।
अनि त्यसभन्दा पछाडि म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण किसानहरू तपाईँ ढुक्क हुनुहोस्, तपाईँको एक रोपनी बराबर तराई पहाड हिमाल मिनिमम 1 लाख हामीले दिन्छौँ हजुरलाई वर्षमा। हजुरलाई चाहिने मल बिउ बिरुवा तालिम आजैदेखि भयो, अहिलेदेखि भयो, बाचा भयो, तपाईँका सबै किसानका उत्पादन किनिदिन्छौँ। 7वटा प्रदेशमा 7वटा मार्ट बनाउँदैछौँ। काठमाडौँको कलङ्कीमा छ, इटहरीको भनौँ न सुनसरीको इटहरीमा छ, बुटवलको मिलन चोकमा छ, धनगढीको अहिले हामी बनाउँदैछौँ, सुर्खेत हामी जाँदैछौँ, भोलि मधेस प्रदेशको कहाँ बनाउने भनेर फाइनल गर्छौँ। सबैको उत्पादन हामी किनिदिन्छौँ। आजदेखि बाचा भयो, हामीलाई प्रधानमन्त्री हुनै परेन। मल बिउ बिरुवा तालिम जे चाहिन्छ त्यो पनि हामी दिन्छौँ। इन्सुरेन्स चाहिँ चाहिन्छ भने त्यो पनि हामी गरिदिन तयार छौँ। हरेक किसानहरू ऋषि र कृषि परम्परा मार्फत देशलाई मङ्गल गराउने हो। तपाईँहरू करोडपति हुनुहुन्छ, तपाईँहरू अरबपति हुनुहुन्छ। किसान भगवान हुन्, कसैले हेप्ने प्रयास नगरोस् कि हामीले बचाउने त वर्षमा 1-2 दिन हो, हामीलाई पनि बचाउने 365 दिन बचाउने किसान हुन्। भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्। गाई पाल्थे नि त उनले पनि। सबैजना किसानी कृषि नै गरेर आएका हुन्। ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउने हो, देशलाई धनी बनाउने हो। उत्पादन बिना देश बन्दैन। फेरि विदेशको खाएर विदेशको लाएर हुँदैन, देशको खाऊ देशको लाऊ देशमै रमाऊ। आत्मनिर्भर नेपाल महाअभियानमा अहिले हामी लागिरहेका छौँ। एक पालिका 300 रोजगार हरेक पालिकामा। मैले एकछिनमा हजुरलाई अन्तिममा भन्ने छु हाम्रो सङ्गठन कस्तो हुन्छ र के के गर्ने त। हाम्रो पालिका प्रमुखले के गर्नु पर्यो भन्दा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, नर्सरीबाट बिउ बिरुवा दिने र कोल्ड स्टोरेज चारवटा चाहिँ हरेक पालिका हामीले बनाउनु पर्यो। एक वर्षभित्र हामी बनाउँछौँ है त, यो बाचा भयो यहीबाट। तर हामीले भन्न खोजेको तपाईँ हामीले मिलेर बनाउने हो, तपाईँ हामीले मिलेर बनाउने हो। फेरि मैले एक्लै बनाएर, कपिल पौडेलले एक्लै बनाएर या हाम्रो भाइहरूले एक्लै बनाएर देश बन्दैन है त। एउटा टोयलेट बनाउँदा कतिजना मान्छे चाहिन्छ, यो त यत्रो देश हो, 3 करोड नेपाली एकजुट भएर यो देश हाम्रो बनाउने हामीले हो भनेर जानुपर्ने हुन्छ। सम्पूर्ण मजदुरहरू है, तपाईँले त्यही मजदुर अमेरिकामा गएर गरेर 2-4 लाख कमाउने अरे, तपाईँले त्यही मजदुर कोरिया गएर गरेर 2 लाख कमाउने अरे, त्यही मजदुर दुबई कतार गएर 1-1.5 लाख कमाउने अरे, हाम्रोमा किन नकमाउने? हरेकजना मजदुरहरूलाई तपाईँहरूले नेपालमै बसेर मिनिमम 60,000 कसरी कमाउन सकिन्छ र कसरी दिन सक्छौँ? सम्पूर्ण मजदुरहरू, यातायात मजदुरदेखि लिएर घर बनाउने मजदुरदेखि लिएर सम्पूर्ण श्रमिकहरूलाई मिनिमम हजुरहरूलाई हामीले यही देशमा राखेर मिनिमम पनि 60,000 दिनको 2,000 तलब दिएर चाहिँ हजुरलाई राख्नेछौँ। त्योभन्दा धेरै जति काम गर्नुहुन्छ त्यो अनुसारले हुनेछ। किसानको कमाइ एभरेजमा 20 लाख छ, महिनाको 1.5 लाख गाउँमै बसेर कमाउने हामी बनाउँछौँ। 20 रोपनी जमिन हजुरको छ भने खेती गर्नुहोस्, एभरेजमा 20 रोपनी जमिन सबैको छ, त्यो कुराहरू हुन्छ है। त्यति मात्र नभएर है हजुरहरूलाई अरू सुकुम्बासीहरू रहरले आएर बसेका हुँदैनन् कि करले हुन्छ। अहिले भूमि विधेयक जुन खारेज, भूमि आयोग खारेज भएको छ, यो एकदम गलत छ। तपाईँहरू साँच्चीकै जमिन छैन भने हामीले जमिन दिन्छौँ हजुरहरूलाई, जहाँ गर्ने हो जे गर्ने हो, भूमि कसैको पनि प्राइभेट होइन, गर्नेको खाली हात आएको खाली हात जाने हो। हामी घुम्न आएका पर्यटक हौँ, यो देश मेरो पनि होइन, यो म यो देशको पनि होइन। भन्न खोजेको हामी यहाँ घुम्न आएका पर्यटक मात्र हौँ। 60-70 वर्ष केही दिएर जानुपर्छ, लडेर जानु हुँदैन, केही छोडेर जानुपर्छ, यो र त्यो भनेर जानु हुँदैन। गरिब देशमा जन्मिनु हाम्रै गल्ती होइन, तर गरिबै देशमा मरियो भने त्यो हाम्रै गल्ती हो र यो गल्ती गर्नु हुँदैन है त साथी हो। सम्पूर्ण व्यापारीहरू तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न खास। यो नेताको भरौटेहरू र नेताका वरिपरिका उद्योगी र व्यापारी बाहेक अहिले कसैलाई बस्न लायक यो देशमा बनाएको छैन। तपाईँहरूको उद्योगका उत्पादनहरू यिनीहरूले बजार ग्यारेन्टी गरिदिँदैन, नेपाली उत्पादनलाई कहिले पनि प्राथमिकता दिँदैन यिनीहरूले। नेपालको टुटललाई डुबाएर पठाएर इन्डिया चलाउने हो यिनीहरू दलालहरू हो होइन। नेपालको तरकारीहरू गाउँमै कुहाएर इन्डियाको र चाइनाको स्याउ ल्याएर बेच्ने यिनीहरू गद्दार दलालहरू हो। त्यही भएर चाहिँ इमान्दार व्यापारीहरू तपाईँको सुरक्षा हामी गर्नेछौँ, तपाईँलाई गाह्रो पऱ्यो भने हामी साथ दिनेछौँ। नेपालमा व्यापार गर्न पाइन्छ, नेपालमा उद्योग गर्न पाइन्छ, नेपालमा कल कारखाना खोल्न पाइन्छ, नेपालमा बन्द भएका कल कारखाना हामी खोल्नेछौँ। हामी गोरखाली टायर उद्योग खोल्छौँ भनेर 5 चोटि गएर त्यसको अध्ययन गऱ्यौँ, बुटोल धागा कारखाना खोल्छौँ भनेर त्यहाँको हरेक मेसिन ल्याएर हामीले बनायौँ, दुईवटा मेसिन बनायौँ, 56वटा मेसिन चाहिँ बाँकी बनाउन सक्थ्यौँ नि त। हामीलाई पैसा पनि चाहिएन, कि चाहिएन, स्वीकृत दियो भन्दा स्वीकृत पनि दिएन। एउटा भनौँ न महावीर पुन्दा हामी सबै गऱ्यौँ र एउटा कृषि औजार केन्द्र खोल्छौँ न त्यही हालत छ। एउटा जनकपुर चुरोटदेखि लिएर टाइलदेखि लिएर यिनीहरूले हामीलाई गरी खान कहिले पनि दिएन कि। वर्ल्ड रकेट कम्पिटिसन हामी टप 20मा परेर अमेरिका फाइनलमा जाने बेलामा हामीलाई यिनीहरूले होइन एउटा स्वीकृत नदिएर आतङ्कवादी बनाएर हामीलाई रोक्यो कि यिनीहरूले है। एलन मस्कले अर्गनाइज गरेको प्रोग्राम 2021मा अहिले पनि मसँग इन्भिटेसन लेटरहरू सबै कुराहरू छ है। अर्को कुरा भनेको चाहिँ के छ भन्दा नेपालका सम्पूर्ण उद्योगीहरू, सम्पूर्ण कल कारखानाहरू, तपाईहरुलाई कहिले पनि यिनीहरूले प्राथमिकता दिएको छैन, तपाईहरुलाई कहिले पनि देशमा बस्न सक्ने बनाएको छैन। हामी बनाउँछौँ तपाईहरुको उत्पादन बजार पनि हामी पुर्याउँछौँ। नेपालमा उत्पादन हुने वस्तुको हामी नाकामा, म सुनौलीमा सुत्छु, मेरो साथी रुपडियामा सुत्छ, मेरो अर्को साथी रक्सोलमा सुत्छ, मेरो अर्को साथी काँकडभित्तामा सुत्छ, मेरो अर्को साथी भनौँ न यतातिर सुत्छ, सबैतिर गरेर हामीले नाकामा सुतेर जुन दिन तपाईँहरूको उत्पादन, तपाईँहरूको बजार, किसानको बजार पाउँदैन, जब नेपाली उत्पादनले बजार पाउँदैन, हामी सुतेर कि त डबल ट्याक्स गर्न के बिग्रिन्छ? इन्डिया नेपालमा उत्पादन हुने वस्तुको विदेशबाट ल्याउँदा डबल ट्याक्स गरौँ न, के बिग्रिन्छ? महँगो भएन, 100% ट्याक्स भइसकेपछि नेपालीले प्राथमिकता पाएन, हामी गर्छौँ, छिटै गर्छौँ। फेरि यो कुरा केलाई पनि ढिला हुँदैन। नेपालका सम्पूर्ण पत्रकारहरू, तपाईँलाई पनि यो देशमा बस्न लायक बनाएको छैन। हामी चारवटा वर्ग, हामी सबभन्दा पीडित वर्ग हो यो देशको। हामी स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी र पत्रकार, यो चारवटा वर्ग चाहिँ 24 घन्टा काम हुन्छ हाम्रो, हो कि होइन? हामीले दसैँ भन्न पाएको छ, तिहार भन्न पाएको छ, आन्दोलन भन्न पाएको छ, नेपाल बन्द भन्न पाएको छ। झन् बढी हुन्छ, झन् बढी रिक्स हामीलाई हो है। जोखिम भत्ता नेतालाई, संसदलाई दिने कि हामीलाई दिने, तपाईँहरूलाई दिने, पुलिसलाई दिने, आर्मीलाई दिने होइन र? अरू चाहिँ 9 बजे गएर 5 बजे बिदा लिने रे होइन, 4 बजे बिदा हुने रे। हाम्रो शनिबार पनि बिदा छैन होइन, दसैँमा नि बिदा छैन, तिहारमा नि बिदा छैन, कहिले पनि बिदा छैन। हामीलाई एउटै क्याटेगोरीमा राखिदिने। यो चारवटालाई स्पेसल मिनिमम 1 लाख तलब मेरो ग्यारेन्टी भयो, मेरो बाचा भयो, म दिनेछु, जहाँबाट पनि ल्याएर दिनेछौँ हामीले। एकछिनमा पैसा कहाँबाट ल्याउँछु त्यो एकछिनमा भन्छु, मैले त बाँकी छ कुराकानी धेरै है। अर्को कुरा के छ भन्दाखेरि चाहिँ भोलिको दिनदेखि, भोलिदेखि हाम्रो स्वास्थ्य कर्मीहरूको आन्दोलन सुरु भएको छ। भोलि 12 बजे ग्रान्डी हस्पिटलबाट नेपालभरिका डाक्टर, नेपालभरिका नर्स, नेपालभरिका अनमी, एचए सबै मिलेर त्यहाँबाट आन्दोलन सुरु गर्दैछौँ। अबको 5 दिनमा माग पुरा भने नि देशभरका सबै हस्पिटल बन्द हुने पनि म यहीबाट जानकारी पनि दिन चाहन्छु। यस्तै हालत भयो भने, यही हालत भएर यही गरिस् भने, यही तरिकाले अगाडि बढिस् भने, हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, याद गर, यहीबाट चुनौती हो तिमीहरूलाई। यति मात्र नभएर नेपालमा अहिले होइन, नेपालका ट्याक्सी व्यवसायीहरू, नेपालका या होइन, नेपालका यो बस व्यवसायीहरू, नेपालका ट्रक व्यवसायीहरू खै त बाँच्नु दिएको है? न ट्राफिकले बाँच्न दिएको छ यिनीहरूलाई, बाटो बाटोमा रोकेर दुःख होइन, न इन्ड्राइभ पठाउ आए यिनीहरूको न सुरक्षा गरेछ, न यिनीहरूलाई गरी खानेछ। 5 लाख भन्दा धेरै आज यो देशमा ट्याक्सी व्यवसाय, बस व्यवसाय, ट्रक व्यवसाय होइन, अरू अरू व्यवसायहरू छन्, खै उनीहरूको बारेमा सोचेको? बाँच्न पाउनु पर्दैन उनीहरूले, गरी खान पाउँदैन। एउटा ट्याक्सी किन्दाखेरि एउटै कम्पनीको किन्ने, यो गुलामी होइन, यो गद्दारी होइन। किन किन्ने? मलाई जुन मन लाग्छ म त्यही किन्छु भन्न नपाउने होइन? यस्तो पनि हुन्छ। यिनीहरूले पैसा खाएर डिल गरेको होइन, यिनीहरूले त्यो सेटिङ गरेको होइन, हामीले बुझ्नु पर्दैन। त्यही भएर सम्पूर्ण ट्याक्सी व्यवसायहरू, सम्पूर्ण बस व्यवसायीहरू, तपाईँहरू यो देशको सबैभन्दा मेन पिल्लर हो। तपाईँहरूले गर्दा यो सबै हिँड्न पाछन्, सबैले खान पाछन्। एक दिन ट्रक नचलोस् त ल, काठमाडौँका मान्छे भोकै मरेन भने मलाई भन्थ्यो भन्नु होला। एक दिन बस नचलोस् त ल, यहाँ कसरी चल्दो रहेछ यो देश? यो देशमा तपाईँहरूलाई जहिले पनि लडाए। आज किसानको एउटा सङ्घ, एमालेको सङ्घ, काङ्ग्रेसको सङ्घ, माओवादीको सङ्घ, किन एमाले काङ्ग्रेस हुनु पर्यो है? नेपाली किसान किसान एक हुनुहोस् न, मजदुर एक हुनुहोस् न, ट्याक्सी व्यवसायहरू भन्न उद्योग व्यवसायहरू सबै एक हुनुहोस् न। आज विद्यार्थी लडा छन्, डाक्टर लडा, हे डाक्टर, हे इन्जिनियर, हे वकिल, हे भन्न ठुला बडाहरू, आफूलाई खुब बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू होइन? म पनि डाक्टरै हुँ, केही छैन, आपत्ति छैन, तर यो देश बिगार्न सबभन्दा ठुलो हात तिमीहरूकै छ। आफू लडेर होइन, जुनियरलाई पेलेर, सिनियरहरू गरेर होइन, चोर र फटाहरूलाई ल्याएर नेता बनेर उनीहरूको चाकरी गर्ने तिमीहरू होइन। डाक्टरहरू चाकरी गर्ने छैन, न्यायाधीशहरू चाकरी गर्ने पर्दैन, न्यायाधीश भाषण कि छैनन्, डाक्टर चाकरी गर्ने डाक्टरहरू डिनहरू भाषण कि छैनन् होइन, चाकरी गर्ने भन्न योहरू कर्मचारीहरू आज मुख्य स्थानमा पुगेका छन् कि छैनन्? कहिले छोड्ने हो, कहिले बुद्धि फिर्ने हो? कि तिमी साँच्चीकै गुलाम हौ, नेताहरूकै दास हौ, दासै हुन पढेको तिमीले? तिम्रो पढाइ, तिम्रो विज्ञता, तिम्रो ज्ञान कहाँ गयो? हो डाक्टर, इन्जिनियर, सम्पूर्ण बौद्धिक वर्गहरू हाम्रो अहङ्कार, हाम्रो घमण्ड र हाम्रो विभाजनले गर्दा चोर, फटा, तस्कर, गुन्डाहरूले यो देशमा शासन गरेका हुन्। यदि साँच्चीकै यो देश बन्न चाहन्छ भने हामी डाक्टर एकजुट हौँ। 1 लाख तलब त मै पुऱ्याइछु, के गाह्रो छ है? हामी नर्सहरू एकजुट हौँ, हामी इन्जिनियर एकजुट हौँ, हामी सबैजना एकजुट हौँ, के गाह्रो छ? केही गाह्रो छैन। आजै हामी यो देशमा स्वास्थ्य फ्री गर्न सक्छौँ, शिक्षा फ्री गर्न सक्छौँ होइन, सबै कुरा फ्री गर्न सक्छौँ। देशभित्रै बसेर सारा नेपालीलाई हामीले उपचार गर्न सक्छौँ। हामीलाई कोहीलाई अमेरिका जानु पर्दैन, कोहीलाई अस्ट्रेलिया जानु पर्दैन, कसैलाई कतै जानु पर्दैन। जस्ट हामीले गुलामी छोडिदिनु पर्यो। हाम्रो मानसिकता गुलामी हुनु भएन, हामी मालिक हुनु पर्यो। आफ्नो जीवनको, आफ्नो फ्याटर्निटीको त मालिक हुन्न यार साथी हो है।
न्यायाधीशहरू तपाईँहरू पनि पीडित हुनुहुन्छ, वकिलहरू तपाईँहरू पनि पीडित हुनुहुन्छ, इन्जिनियरहरू घुस नखाम तलबले पुग्दैन, घुस खाम अब इमान्दारिताले दिँदैन है। इमान्दार इन्जिनियर जति विदेशका छन्, चोर फटा भ्रष्ट मात्रै देशमा बस्न लायक छ। यसलाई साँच्चीकै चोर्ने हो भने इन्जिनियर एक हुनुहोस्। यो देशमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो बनाउँदैछौँ। सात प्रदेशमा सात चक्र र नेपाललाई स्वर्गको नमुना बनाउँदैछौँ। विश्वकर्माको सन्तान हो तपाईँहरू, जसले पृथ्वी लोक मात्र नभएर स्वर्गलोकको डिजाइन पनि उनीहरूले गरेको हो है। म त्यही भएर चाहिँ हजुरहरू इन्जिनियरहरूलाई एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँलाई महिनाको 4-5 लाख आनन्दले कमाउनुहुन्छ। जस देशमा चाहिँ सुशासन कायम गर्नु पर्यो, तपाईँहरू एकजुटका हुनु पर्यो, एकजुट हुनु पर्यो, लड्नु पर्यो। म यहीबाट हजुरहरूलाई जानकारी दिन चाहन्छु। र सम्पूर्ण नर्सहरूको आन्दोलनमा हाम्रो एकदमै ऐक्यबद्धता छ। भोलिदेखि हामी 12 बजे ग्रान्ड हस्पिटलबाट सुरु गर्छौँ र देशका हरेक प्राइभेट हरेक सरकारी हस्पिटलमा डाक्टरको तलब र नर्सको तलब, पत्रकारको तलब, सुरक्षाकर्मी सरसफाइकर्मीको तलब सम्मानजनक नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। म यहीबाट घोषणा पनि गर्न चाहन्छु। सुरक्षाकर्मीहरू, तपाईँहरूलाई जतिको पीडित यो देशमा कोही पनि छैन है। यता जनताले पनि तपाईँलाई हानेछन् होइन, पुलिस सरकारले पनि तपाईँलाई हाने, तपाईँहरू स्यान्डविच हुनुभएको छ। न तपाईँलाई राम्रो तलब दिएछ, न बस्ने ठाउँ दिएछ, न सेवा सुविधा दिएछ, न के दिएछ। 22,000को तलबमा काठमाडौँ ल्याएर कसरी बाँच्न सक्छ होइन? अलिकति बढ्यो भनेपछि 28,000, एसपी पुगे 36,000, के हुन्छ यसले भन्नु? यो भन्नु अलिकति पुगेपछि माथि पुगेपछि के हुन्छ यसले? के गर्ने हो? पुग्दैन नि त होइन। संसदको तलब बढाउन सक्छस्, मन्त्रीलाई आफ्नो तलब आफै तोक्न सक्छस्, तर गरिब सुरक्षाकर्मीहरूलाई बचाउन सक्दैनस् तिमीहरूले। उनीहरू ठाउँमा बसेर हेर न, दसैँमा ढुङ्गा पनि उनीहरूले खानुपर्ने होइन, सबै कुरा उनीहरूले खानुपर्ने, तर उनीहरूको भविष्य सोच्नु पर्दैन होइन। त्यही दुबई पुलिस हेर, त्यही इन्डियन पुलिस हेर, कुन शान छ, कुन वीरता छ। नेपाली पुलिस बिचरा आफैलाई पुलिस भन्न पनि लाज लाग्ने भएको छ यो देशमा होइन। केटी पत्याउँदैनन् भन्ने अवस्था भइसक्यो यो देशमा, हरेक क्षेत्रमा हरेक वर्गमा। साँच्चीकै रियालिटी हो यो, गलत होइन, यो कुरा खराब होइन। छोरी दिनु पर्यो भने अमेरिका कि अस्ट्रेलिया भनेर खोज्नुपर्ने अवस्था आइसक्यो। भन्न खोजेको हरेक पेसाको हालत त्यही हो, मैले एउटा भन्न खोजेको होइन। र सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थी सङ्गठनहरू, सम्पूर्ण यो विद्यार्थी नेताहरू, सम्पूर्ण यो सबैजनाहरू है, हजुरहरूलाई एउटा अनुरोध, विद्यार्थी भनेका देशका भविष्य हो, देशका कर्णधार हुन् है। जुन तिमीहरूले विद्यार्थी सङ्गठन बनाएर भाइ भाइलाई लडाउने, दाजुभाइमा मनमुटाव गराउने गरेका छौ, एकदमै गलत हो। सुजन कडरिया, अर्को के तुजाङ सुजाङ के के हुन् होइन, को को हुन् मैले राम्रोसँग सबैलाई चिन्दिनँ, तर यदि साँच्चीकै नैतिकता छ, साँच्चीकै विद्यार्थीका लागि हो, साँच्चीकै इमान्दारिता छ भने आजै पार्टी परित्याग गर, आजै सबै कुरा परित्याग गर, नेपाली बन, नेपाली बनेर आऊ, जेन्जीका मागहरू पुरा गर, तिम्रा पनि माग हुन् है, तिमी पनि आऊ। र सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी राष्ट्रका लागि भनेर एउटा सङ्गठन बनाउनु, नेपाली हुनु, सबैलाई मिलाउनु, सबैलाई जुटाउनु र विद्यार्थीका हक अधिकारहरू होइन, विद्यार्थीले पढ्न पाउने अधिकार, फ्रीमा पढ्न पाउने अधिकार होइन, उपचार पाउने विद्यार्थीको अधिकार होइन, गाडी साडी बिजुली सबै कुरामा विद्यार्थीको अधिकार होइन, होइन, विद्यार्थीको अधिकार निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य हो नि, विद्यार्थीको माग त्यो हो नि। त्यो माग गरेन खै विद्यार्थी सङ्गठन कहिले भन्यो? हाम्रो 1 जना 80 जना भाइ बहिनी मर्दा आयो तिमीहरू, एकचोटि केही वक्तव्य निकाल्यौ, तिम्रा बाबाहरूले राम्रो गर्दा गयो हामीले विद्रोह पनि गर्थेन। आज तिम्रा बाबाहरूलाई बचाउन बोल्दैछौ, भ्यार भ्यार गर्दैछौ, बन्द गर, तिमीहरूको भ्यार भ्यार बढी भइसक्यो। जमानादेखि सुनेको तिमीहरूले केही माक्रो मार्दैनौ, तिमीहरू पनि, तिम्रो बा पनि हुतियार, तिमीहरू पनि हुतियार हौ। यहीबाट म एकदमै क्लियरली भन्न चाहन्छु है। र सम्पूर्ण युवा सङ्घ, नेभी सङ्घ, के के सङ्घ, तरुण दल, के के दल है, देश बिगार्नमा सबभन्दा ठुलो हात र सबभन्दा नामर्द तिमीहरू हौ है। मेरो घरमा मेरा हजुरबा छन्, मेरा बा छन्, म छु। मेरा हजुरबालाई गाली गरेर बस्ने हो देश बनाइनस् भनेर? मैले हजुरबालाई कराएर बस्ने हो कि मैले बनाउने हो मेरो देश? तिमीहरू नामर्दहरू अब अझै पनि हजुरबालाई गाली गर्दै बस, अझै त्यो बुढा बाको आश गर्दै बस, बाहा देश बनाएन, बाहा देश बनाएन, बाहा देश बनाएन, मर्छौ बा बिना तिमीहरू। देशलाई गद्दार गर्ने तिमीहरू हौ। अहिले त बुझ, अब त बुझ। ए महेश बस्ने, तैँले के गरिस् आजसम्म देशका लागि? एक घन्टामा के गरिस् तैँले देशका लागि? जनतालाई लडाउने, विद्यार्थी लडाउने, गाउँ गाउँमा जाने युवा लडाउने, स्कुल स्कुलमा जाने, कलेज कलेजमा जाने विद्यार्थी लडाउने, विदेशीको नुन खाने, एमसिसी चाहिन्छ मुन्टो उडाउँछु भन्दा के गरिस्? के गरिस् तिमीहरूले अहिलेसम्म? 40 वर्ष तै सत्तामा छस्, तिमीहरू नै सत्तामा छस् होइन? अहिले पनि त्यो बाघको आश गरेर बस्छस्, अहिले पनि सेरालाई ओभरटेक गर्न सक्दैनस्, अहिले पनि वर्ल्ड ओभरटेक गर्न सक्दैनस् महेश बस्ने तैँले। अहिले पनि त नामर्दै होस्, अहिले पनि बाला गराउँदै बस है।
तिमीहरूका भरौटेहरू सबभन्दा मेन देशका गद्दार र यो देशद्रोह तिमीहरू हौ। न नेपाली पञ्च तिमीमा, न नेपालीको माटोमा माया छ, न जनताको माया छ, न केहीको माया छ, सिर्फ दुईटा कुराको माया छ, पैसा र कुर्सी। कहिलेसम्म? र विदेशीको कलो कलो खाएर बाँचेछौ तिमीहरू विदेशीले दिएको है। देशका भएका सालहरू अवैधानिक गरेर, त्यसमा भएका जडीबुटीहरू अवैधानिक गरेर, त्यसमा भएको लोकल रक्सी अवैधानिक गरेर विदेशीको रक्सी ल्याएर 5 स्टारमा खाने यो चोर गद्दारहरू होइन। आज मेरा मगर आमा, आज मेरा गुरुङ आमा गाउँमा बसेर दिनरात नभनिकन चाम फल फलाएर होइन रक्सी बनाएको पोख दिने, अनि यसको हजुरबाउले चाहिँ यहाँ बसेर रक्सी खान चाहिँ हुने रे। फेरि संसारसम्म राम्रो हाम्रै रक्सी होइन, हाम्रै गाउँको होइन, हाम्रै ठाउँको होइन है। त्यही भएर चाहिँ किसानहरू, जनताहरू, युवाहरू बुझ्नुहोस् है। बुझ सुजन तिमी पनि बुझ, दुजाङ तिमी पनि, अरू को को छौ तिमीहरू पनि बुझ। हेर म स्पष्ट तिमीले पनि बुझ है। देश तिमीहरूले बनाइदिएको है, तिमीलाई बाहरले बनाइदिएको है, तिमीलाई गुन्डुमा गएर लुक्नु पर्ने थिएन, नयाँ कुटी बनाउनु पर्ने थिएन, हामी आफैले कुटी बनाएर राखिदिन्थ्यौँ, सम्मान गरेर राखिदिन्थ्यौँ त्यहाँनिर है। यहीबाट चुनौती दिन चाहन्छु, आऊ महेश बस्नेत, आऊ गगन थापा, बसौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव लडौँ, तिमीहरू पनि लड। चुनौती दिन चाहन्छु, गाउँ गाउँमा जाउँ, ठाउँ ठाउँमा जाउँ, भोट मागौँ, कसले जित्दो रहेछ, कसले देश बनाउँदो रहेछ, यही चेयरमा आऊ, यही टेबलमा आऊ महेश बस्नेत, यही टेबलमा आऊ यो गगन थापा, यही टेबलमा आऊ अरू नेताहरू। बहस गरौँ, देश कसरी बन्छ, देश कहाँबाट बनाउन सकिन्छ, देश कसरी बनाउन सकिन्छ, सल्लाह गरौँ, सल्लाह गरौँ, भिजन बनाऊँ, सबै कुरा बनाऊँ, हिम्मत छ भने। छैन तिमीहरूको हिम्मत है, अब भाग, काम छैन तिमीहरूको यहाँ। विदेशमा बस्ने नेपालीहरूप्रति म एकदम एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु है त है। सो विदेशमा बस्ने नेपालीहरूले पैसा पठाएर हामीले तलब खाएर हामी बाँचिरहेको कि है। दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटाहरू कहिले कहिले राम्रा देखिन्छन्, तर अमेरिकामा पनि सुख छैन कि साथी हो। अस्ट्रेलिया, क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त होइन। सुख खोज्दै पैसा खोज्दै सुख खोज्दै भौतारेको होइन। मलाई पनि लाग्थ्यो पहिला पहिला पैसा भएपछि खुसी हुन्छ कि, मलाई पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला होइन। सबै कुरा थियो, जमानामै कमाइथ्यो, सबै कुरा थियो, तर त बेचैनी मात्र बढी हुँदो रहेछ, निद्रा पनि लाग्दैन रहेछ कि पैसा चोरिदिने हो कि के हुने हो कि भनेर है। जुन दिन सबै कुरा बेचियो, जोगी भयो, आनन्द जिन्दगी है। अन्तिममा खुसी भनेको चाहिँ आफैभित्र छ, आफ्नै जन्मभूमिमा छ, आफ्नै हजुरबासँग छ, आफ्नै हजुरआमासँग छ, आफ्नै माटोमा छ, आफ्नै खानामा छ, आफ्नै पानीमा छ है त साथी। अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, जहाँ युरोप जाऊ, जहाँसुकै जाऊ, जतिसुकै ठुला घर बनाऊ, केही खुसी हुँदैन राजा है। जननी जन्मभूमि श्रा स्वर्गादपि गरिएछ। गाउँमा आउन, आफ्नै ठाउँमा जाउँ न। नेपालमा त यस्तो देश हो, खोलाको किनारमा बल्छी हानेर जिन्दगी चल्छ, चल्दै चल्दैन, माछा खाए बाँचिहाल्यो नि। जङ्गलमा गएर कन्दमूल खाए जिन्दगी चल्छ होइन। यति धेरै फलफुल त जङ्गलमै छन् भनेपछि नेपाल गरिब होइन कि गरिब बनाइएको हो है। अब धेरै कराइयो, धेरै नकरौँ होइन। त्यो भएर विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि कसै न कसै खानुभएको छ नि नेपालको खाइदिनुहोस् न, हामी ल्याइदिन्छौँ, हामी पुऱ्याइदिन्छौँ। संसारको सबै ठाउँहरूमा हामी एक एकवटा मेड इन नेपाल स्टोर बनाउँदैछौँ है त है। अहिले हाम्रो खास हिमालय इन्टरनेसनल एक्सपो भनेर हामी एक्सपो गर्दैछौँ। नेपालमा हामीले 5 वर्ष भइसक्यो गरेको। नेपालमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा हरेक देशमा चाहिँ हामीले एउटा प्रदर्शनी गरेर नेपालको उत्पादन पुऱ्याइन्छौँ। कहीँ न कहीँ घुम्न जानुहुन्छ नि त साथी होइन र? नेपाल आइदिनुहोस् न, आफू जन्मेको हुर्केको ठाउँ साथीहरू पनि ल्याइदिनुहोस्। 1 करोड त नेपाली विदेश छन्, उनीहरू घुम्न आइदियो भने 1 करोड पर्यटक पुग्छन् कि, तर यहाँ 10 लाख पर्यटक ल्याउन महाभारत छ कि यहाँनिर। यस्तो राम्रो देशमा के जब कि होइन, यस्तो राम्रो देश छ क्या हाम्रो है। अब के छ भन्दाखेरि चाहिँ यो विदेशमा नेपालीहरूलाई चाहिँ म अर्को कुरा चाहिँ के भन्छु भन्दा कहीँ न कहीँ त लगानी गर्नुभएको छ नि, तपाईँको गाउँ तपाईँको ठाउँमा लगानी गरिदिनुहोस् न। बिरुवा त हामी रोपिदिन्छौँ, 1 लाखमा तपाईँको 1000वटा बिरुवा आउँछ, 1000वटा बिरुवा भने एउटा गाउँ भरिन्छ कि। ठुलो लगानी के चाहिन्छ र? त्यही बिरुवाले अहिले रोप्यो भने 10 लाख रुपियाँ 10 वर्षमा दिन्छ कि। अगरबत्ती, रुद्राक्ष, बोधिचित्त, चन्दन, रक्तचन्दन खेती।